नेकपा एकीकृत समाजवादी अध्यक्ष माधव नेपालमाथि भ्रष्टाचारको मुद्दा लागेपछि केपी शर्मा ओली पनि पक्राउ पर्न सक्ने सम्भावना, यो नजिर नै बसेको जिकिर। कटहरीमा मेडिकल कलेजको स्थापनाका लागि सरकारले सहयोग गर्ने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको जिकिर। केपी ओली, प्रचण्ड र शेरबहादुर देउवालाई पनि अप्ठ्यारो पर्ने सम्भावना। नेपालमै पहिलो पटक विभेद विरुद्ध दलित गोलमेच सम्मेलन असार 15 गतेसम्म शिक्षा विधेयक पास हुन्छ, शिक्षा मन्त्री पन्तको भनाई। बाह्रमा मदन आश्रित नाममा 3 करोड रुपियाँ बजेट, असार 15 गते भित्र शिक्षा विधेयक प्रतिनिधि सभाबाट पारित हुने शिक्षा मन्त्री पन्तको भनाई। शिक्षा मन्त्रीको दावी असार 15 सम्म शिक्षा विधेयक पास हुन्छ। शिक्षा क्षेत्रमा मौलापुर नगरपालिका उत्कृष्ट घोषणा। दोलखामा जीप दुर्घटना हुँदा 2 जनाको ज्यान गयो। नेपाल दलित संघको 22 केन्द्रीय सदस्य केन्द्रीय कार्य सम्पादन समितिमा मनोनित। पहिरोले नेपाल चीन सीमामा 71 नम्बर स्तम्भ पुरियो। ओलीको बोलीले होइन राष्ट्रवादले विरोधी बढे, ईश्वर पोखरेलको भनाई। रविमाथि समेत आकर्षित हुन सक्छ सम्पत्ति शुद्धिकरणको नयाँ नजिर। जबरजस्तीकरण गरेको अभियोगमा 2 जना पक्राउ। कुमार पौडेलको हत्याकाण्ड मेयर भरत थापा योजनाकार आइजिपी खनालबाट घर जग्गा कारोबार दुवै पक्षले बैंक स्टेटमेन्ट अनिवार्य पेश गर्नुपर्ने नीतिमा प्रधानमन्त्रीको किन असन्तुष्टि? सडकमा हेलिकप्टरको आपतकालीन अवतरण, पछाडिको भागमा क्षतिग्रस्त, को चढेको थियो त हेलिकप्टरमा, यसको पुरा जानकारी। एकाएक हृदयेन्द्र सहित जुम्ला पुगिने हिमानी शाह के कामले गए त आमा छोरा जुम्लामा? पूर्व राजा ज्ञानेन्द्र शाह झापामा। अमेरिकी भन्सार शुल्क वृद्धि अन्तर्राष्ट्रिय मापदण्ड के त? रुसद्वारा युक्रेनको दोस्रो ठुलो खार्किभमा मिसाइल र ड्रोन आक्रमण। कटहरीमा मेडिकल कलेज स्थापनाका लागि सरकारले सहयोग गर्ने जिकिर। पतञ्जलि जग्गा प्रकरणमा एमाले पूर्वाग्रह राख्नु गलत भयो राख्यो भन्नु गलत हो, ईश्वर पोखरेलको भनाई। चुनौतीको सामना गर्ने हो, मैदान छोड्ने होइन, माधव कुमार नेपाल। भ्रष्टाचारको मुद्दाबारे माधव नेपाल, मैले कसैसँग एक रुपियाँ घुस लिएको छैन। खाद्य पदार्थको अनुगमन, निरीक्षण तथा जाँचका कामहरू वैज्ञानिक प्रविधिबाट भइराखेका छन्, मन्त्री अधिकारी। समृद्ध नेपाल र सुखी नेपालीको लक्ष्य प्राप्त गर्न विज्ञान तथा प्रविधिको प्रयोग अपरिहार्य छ, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी। पूर्व राजा शाहकी बुहारी हिमानी ट्रस्टले जुम्लामा सुत्केरी सेवा केन्द्र बनाउने। इरानद्वारा अमेरिकी यात्रा प्रतिबन्धको विरोधमा जातीय पूर्वाग्रही सोचको आरोप। पार्टी पदाधिकारीलाई शेखर कोइरालाको प्रश्न, के कारणले महाधिवेशन समयमा हुन सक्दैन? रुसद्वारा युक्रेनको दोस्रो ठुलो खार्किभमा मिसाइल र ड्रोन आक्रमण गरेपछि हंगामा, कतिजनाको मृत्यु भयो त? प्रधानमन्त्री केपी ओलीद्वारा जीवन विकास सामुदायिक अस्पतालको उद्घाटन। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। पूर्व युवराज्ञी हिमानी शाह छोरा हृदयेन्द्र शाह सहित जुम्ला पुगेकी छिन्। हिमानी ट्रस्टले जुम्लाको गुठीचोर गाउँपालिका अन्तर्गत मनिसाङ्गमा निर्माण गर्न लागेको सुत्केरी सेवा केन्द्रको शिलान्यासका लागि पूर्व युवराज्ञी शाह जुम्ला पुगेको जनाइएको छ। जुम्ला विमानस्थलमा उहाँलाई स्थानीयवासीहरूले भव्य स्वागत गरेका थिए। हिमानी ट्रस्टले सामाजिक सेवा अन्तर्गत सुत्केरी सेवा केन्द्र बनाउन लागेको जनाइएको छ। उक्त क्षेत्रमा मातृ तथा नवजात स्वास्थ्य सेवा सुदृढ बनाउने दिशातर्फ सार्थक र भावनात्मक योगदानको रूपमा लिएको स्थानीयवासीको भनाइ रहेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रलाई आर्थिक रूपले समृद्ध र विकसित बनाएर समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय लक्ष्य हासिल गर्न विज्ञान तथा प्राविधिक प्रयोग अपरिहार्य रहेको बताएका छन्। नेकपा एमाले कोशी प्रदेश कमिटिको विज्ञान तथा प्रविधि विभागले झापाको बिर्तामोडमा आयोजना गरेको 3 दिने प्रदेश स्तरीय विज्ञान प्रदर्शनीको शनिबार उद्घाटन गर्दै उनले भविष्यको जिम्मेवार नागरिक विद्यार्थीलाई वैज्ञानिक सोच, अनुसन्धानात्मक दृष्टिकोण र नवप्रवर्तनशील विकास गराएर विश्व स्तरमा प्रतिस्पर्धी बनाउनु सरकारको दायित्व भएको बताएका छन्। हामीले भविष्यको जिम्मेवार नागरिक हाम्रा विद्यार्थीलाई वैज्ञानिक सोच अनुसार अनुसन्धानमूलक दृष्टिकोण र नवप्रवर्तनशील क्षमता विकास गराएर विश्व स्तरमा प्रतिस्पर्धी बनाउनु हाम्रो दायित्व हो, भण्डारीले भनिन्। मुलुकको जिम्मेवार राजनीतिक पार्टी जसको अध्यक्ष समेत यसै झापा जिल्लाबाट हुनुहुन्छ, उहाँको जिल्लामा यस प्रकारको रचनात्मक कार्यक्रम आयोजना हुनु खुसीको विषय हो। विज्ञान केवल प्रयोगशालामा सीमित रहने विषय होइन, बरु यो मानिसको सोच चिन्तनलाई सही निष्कर्षमा पुर्याउने प्रभावकारी प्रक्रिया उनले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले मोरङको कटहरी मेडिकल कलेज स्थापनाका लागि सरकारले सहयोग गर्न तयार रहेको बताएका छन्। मोरङको कटहरीमा जीवन विकास समाजले स्थापना गरेको जीवन विकास सामुदायिक अस्पताल तथा टेक्निकल एजुकेसन प्रणालीको उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले मेडिकल कलेज स्थापनाका लागि सरकारले सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। ओलीले भने जीवन विकासले मेडिकल कलेज खोल्ने लक्ष्य राखेको रहेछ। यो प्रयासलाई सरकारले जे जस्तो सहयोग गर्न सक्छ सहयोग गर्न तत्पर छ। ओलीले रोजगारी भनेको जागिर मात्रै नभई काम गर्नु भएको बताएका छन्। उनले उद्यमशीलता मात्रै रोजगारीको अवसर सिर्जना हुने र काम गर्ने अवसर पाइने स्पष्ट पारे। उनले भने कुराले उद्यमशीलता हुँदैन, काम गरेर मात्र उद्यमशीलता हुन्छ, रोजगारी सृजना हुन्छ। कुनै पनि देश आफ्नो प्रयासबाट बन्ने भएकाले अरूले आएर देशको विकास नगर्ने उनको भनाइ थियो। कमजोरी, अभाव, गरिबी र अशिक्षा अन्त्य गर्ने कामनाले मात्रै नहुने प्रयासबाट सम्भव हुने उनले बताएका छन्। त्यस्तै छोटो बाटोबाट भूमि ऐन पारित गराउन खोजिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीले घर जग्गा किनबेचमा खरिदकर्ता र बिक्रीकर्ताको बैंक स्टेटमेन्ट अनिवार्य पेश गर्नुपर्ने प्रावधानप्रति चासो राखेर तत्काल यसलाई रोक्न मातहतका निकायलाई निर्देशन गरेको कुरा बाहिर आएको छ। यो प्रावधानका समस्या के हुन् भन्ने खुलाइएको छैन। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको चासोमा उक्त प्रावधान स्थगन गर्ने कि संशोधन गर्ने बारे छलफल सुरु भएको छ। खासमा प्रधानमन्त्रीको अनिच्छा देखिएको छ। नयाँ प्रावधान लागू गर्दा अवैध कारोबार रोकिने अवस्था थियो। 3 करोड भन्दा माथि कारोबार भए राष्ट्र बैंकलाई जानकारी गराउनु पर्ने अवस्था राखिएको कारणले ठूला कारोबारीहरू अत्तालिएका थिए। त्यही बीचमा प्रधानमन्त्री कार्यालयको अनिच्छा भनेर संशोधन गर्न खोजिएको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागले जारी गरेको सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण निर्देशन प्रधानमन्त्रीको दबावमा संशोधन हुन लागेको हो। विभागले मंगलबार घर जग्गा सम्बन्धी निर्देशन जारी गरेको थियो। त्यसपछि बुधबार र बिहिबार प्रधानमन्त्री कार्यालयमा दिनभर जसो छलफल भयो। प्रधानमन्त्री कार्यालयमा सचिव फणिन्द्र गौतम, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव केदारनाथ शर्मा र विभागका महानिर्देशक शिवप्रसाद रेग्मीबीच छलफल भएको स्रोतको भनाइ छ। विभागले अब घर जग्गा कारोबारमा बैंक स्टेटमेन्ट र ग्राहक वितरण केवाईसी अनिवार्य गर्ने लगायतको निर्णय संशोधन गर्नुपर्ने उक्त निर्देशनमा प्रधानमन्त्री कार्यालयको चासोपछि बुधबार र बिहिबार सचिव स्तरीय छलफल भएको हो। त्यसले घर जग्गा किनबेचमा खरिदकर्ता र बिक्रीकर्ताको बैंक स्टेटमेन्ट अनिवार्य पेश गर्नुपर्ने प्रावधान तत्काल लागू नहुने देखिएको छ। त्यस्तै शनिबार भारतको बसादु सिरिसीबाट केदारनाथ तर्फ उडान भरेको हेलिकप्टर प्राविधिक कारणले सडकमा आपतकालीन अवतरण गर्नु परेको छ। हेलिकप्टरमा सवार सबै 5 जना यात्रु र पाइलट सुरक्षित रहेको जानकारी आएको छ। दुर्घटनामा हेलिकप्टरको पछाडिको भागमा क्षति पुगेको छ। यस्तै टक्करबाट राजमार्ग पार्क गरिएको एउटा गाडीमा क्षति पुगेको छ। घटनाको खबर पाउने बित्तिकै उत्तराखण्ड नागरिक उड्डयन प्राधिकरण विकासले नागरिक उड्डयन महानिर्देशालयलाई रिपोर्ट गरेको जानकारी आएको छ। अधिकारीले यस विषयमा अनुसन्धान सुरु गरिरहेको बताएका छन्। दुर्घटनाको समयमा हेलिकप्टर केदारनाथ यात्रामा थियो र सबै यात्रुहरू तीर्थयात्री भएको बताइएको छ। अवतरण लगाते सबैलाई सुरक्षित रूपमा बाहिर निकालिएको छ। चारधाम यात्रा सुरु भएपछि चौथो हेलिकप्टर दुर्घटना भएको छ। चारधाम यात्रा सुरु भएदेखि यो चौथो हेलिकप्टर दुर्घटना भएको छ। यसअघि पनि केदारनाथ हेलिप्याड नजिकै हेलिकप्टरको आपतकालीन अवतरण भएको थियो, जसमा यसका दुईवटा डाक्टर र पाइलट जोगिएका थिए। प्रशासनले घटनाको गहन अनुसन्धान गर्न आदेश समेत दिएको जानकारी आएको छ। के कसरी के कारणले हेलिकप्टर दुर्घटना भयो त्यो भने सबै विवरण आउन बाँकी रहेको छ। सर्वोच्च अदालतले अहिले साथमा नदेखिए पनि कुनै समय खातामा रहेको रकम र सम्पत्तिबारे सम्बन्धित व्यक्तिले नै जिम्मेवार लिनुपर्ने दृष्टिकोणसहित नयाँ नजिर स्थापित गरेको छ। पहिले खातामा देखिए पनि अहिले साथमा नभएको सम्पत्तिको जिम्मा लिनु नपर्ने भन्ने यसअघिको नजिर प्रतिस्थापन गर्दै सर्वोच्च अदालतले आफ्नो स्वामित्वमा रहेको सम्पत्तिको पुष्टि हुने गरी स्रोत खुलाउन सक्नुपर्ने व्याख्या गरेको छ। सर्वोच्च अदालतको यो नजिरलाई भ्रष्टाचारबाट आर्जन हुने गैरकानुनी सम्पत्ति र सम्पत्ति शुद्धिकरणको मुद्दामा नयाँ मानक बनेको छ। यो नजिर गैरकानुनी सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको आरोप लागेकादेखि सम्पत्ति शुद्धिकरणको अभियोग खेपेकाहरूको हकमा समेत आकर्षित हुने जनाइएको छ। सहकारी ठगीको आरोप खेपिरहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने माथि समेत सम्पत्ति शुद्धिकरणको अभियोग छ। सहकारीबाट अपचलन गरेको रकम आर्जन आफ्नो खातामा रहेको सम्पत्ति शुद्धिकरण गरेको आरोप खेपिरहेका लामिछानेको मुद्दामा यो नजिर आकर्षित हुने देखिएको छ। मानव 5 वर्षअघि कुनै व्यक्तिको खातामा 5 करोड रुपियाँ जम्मा भयो अनि 6 महिनापछि उसले खातामा 5 लाख रुपियाँ मात्रै बाँकी राखेर सबै रकम निकाल्यो। त्यो व्यक्तिमाथि गैर कानुनी सम्पत्ति आर्जन र सम्पत्ति शुद्धिकरणको अभियोग लागेको 5 करोड रुपियाँ कहाँबाट ल्यायो भन्ने प्रश्न उठ्न सक्दछ। 11 वर्षअघि सर्वोच्च अदालतले प्रतिपादन गरेको भ्रष्टाचार सम्बन्धी एक नजिर अनुसार साथमा नभएकाले त्यो मानिसको खातामा आइपुगेको 5 करोड रुपियाँमाथि प्रश्न उठाउन आवश्यक छैन। खातामा रहेको 5 लाख रुपियाँको मात्रै स्रोत देखाए पुग्दछ। 2071 सालमा प्रतिपादित यो नजिरले आरोपितको साथमा नभएको सम्पत्ति बारेमा जवाबदेहिता हुनु नपर्ने व्याख्या गरेको थियो। त्यतिबेला सर्वोच्चले कसैको अपराध गरेको कमाएको सम्पत्तिमाथि प्रश्न उठेको उसको साथमा रहेको र अनुसन्धानको बखतमा रहेको चल अचल सम्पत्तिको मात्रै अनुसन्धान आधार बनाउनु पर्ने व्याख्या गरेको थियो। त्यो नजिरमाथि यदाकदा प्रश्न उठ्ने गरेको थियो। खातामा आइपुगेको रकम झिकेका कारणले मात्रै भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको अभियोग लागेको व्यक्तिले दायित्वबाट कसरी उन्मुक्ति पाउन मिल्छ भन्ने प्रश्न कानुनी र न्यायिक वृत्तमा उठ्ने गरेको थियो। त्यस्तैमा आपराधिक पृष्ठभूमिका विराटनगरका अभिषेक गिरी विरुद्धको सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा विशेष अदालतबाट सर्वोच्च अदालतमा पुगेको छ। गुण्डागर्दी र आपराधिक क्रियाकलापमा संलग्न रही अवैध रूपमा सम्पत्ति कमाएको सम्पत्ति शुद्धिकरण गरेको अभियोगमा अभिषेक गिरी र उनकी पत्नी अनिसामाथि मुद्दा चलेको थियो। 2076 असार 5 गते सर्लाहीको लालबन्दी नगरपालिका स्थित लखनदेई खोला पूर्वको करिब 500 मिटर दूरीमा वडा नम्बर 2 नजिकै एकजना 9 राउन्ड गोली चल्यो। गोली बागमती नगरपालिका 2 का नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका सर्लाही जिल्ला इन्चार्ज कुमार पौडेल लक्षित थियो। गोलीले उनको शरीर छेड्यो र उनको त्यही नै मृत्यु भयो। गोली हान्नेहरू प्रहरी थिए। कुमार पौडेललाई पक्राउ गर्न जाने क्रममा उनीहरूले प्रहरीमाथि गोली चलाएपछि मुठभेड भएको र सोही क्रममा उनी मारिएको दावी गरियो। त्यसबेला गृहमन्त्री एवं पूर्व माओवादी नेता रामबहादुर थापा बादल थिए भने प्रहरी महानिरीक्षक शर्मेन्द्र खनाल थिए। प्रहरीको त्यो अपरेसन निकै शंकास्पद देखियो। संसदमा यसबारेमा बहस सुरु भयो। संसदमा राज्य व्यवस्था समितिको बैठकमा माओवादी सांसद जनार्दन शर्माले पौडेल प्रहरीको मुठभेडमै मारिएको हुन् भने उनको हात कसरी भाँचियो भन्दै तत्कालीन गृहमन्त्री थापालाई प्रश्न गरी थापाले भने पौडेल प्रहरीसँगै मुठभेडमै मारिएको दावी गरिरहे। अनुसन्धानमा खटिएको राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदनले गृहमन्त्री र प्रहरी दुवैको दावी नक्कली रहेको पुष्टि गर्यो। पौडेल मुठभेडमा नभई योजनाबद्ध रूपमा मारिएको देखियो। यो आयोगले 2076 कार्तिक 4 गते सार्वजनिक गरेको प्रारम्भिक रिपोर्टले पौडेल प्रहरीसँगको मुठभेडमा नभई नियोजित र योजनाबद्ध तरिकाले उनको हत्या गरिएको उल्लेख गरिएको छ। आयोगले यसलाई संवेदनशील घटना भनेर त्यसको पूर्ण प्रतिवेदन दिन मानेन, तर प्रारम्भिक प्रतिवेदनमा उल्लेख भएका अधिकांश तथ्यहरूले नै पौडेल राज्यको निकायमा रहेकाहरूले योजनामा मारेको देखिन्छ। प्रतिवेदनमा 2076 असार 5 गते प्रहरी प्रधान कार्यालय नक्सालको प्रत्यक्ष निर्देशन र तत्कालीन 2 नम्बर प्रदेश हाल मध्य प्रदेश प्रहरी कार्यालयको संयमनमा परिचालित प्रहरीले पौडेललाई नियन्त्रणमा लिएपछि 9 राउन्ड गोली हानी मारेको उल्लेख रहेको छ। प्रहरीले आत्मरक्षा र दोहोरो भिडन्त भनेर दावी गरे पनि दोहोरो भिडन्त वा आत्मरक्षाको अवस्था कतैबाट पुष्टि नभएको, बरु घटनाको प्रकृति र संलग्नित प्रमाण समेतबाट पौडेललाई नियन्त्रणमा लिई मारिएको प्रतिवेदनमा किटानी गरिएको छ। आयोगले घटनास्थल तथा शव जाँच प्रकृति मुचुल्का तयार गर्दा मेडिकल दृष्टिकोणबाट समेत त्रुटि भएको उल्लेख गरिएको छ। पौडेलको हत्यामा फिल्डमा खटिएका प्रहरी मात्र होइन, तत्कालीन गृहमन्त्री थापा र प्रहरी महानिरीक्षक खनाल समेत जोडिए। राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदनमा तत्कालीन आइजिपी खनालको प्रत्यक्ष निर्देशनमा पौडेलको हत्या भएको उल्लेख छ। आयोगले पौडेलको हत्यामा प्रहरी निरीक्षक कृष्णदेव शाह, हवलदार द्वय विनोद शाह र सत्यनारायण मिश्र प्रत्यक्ष संलग्न रहेको भन्दै उनलाई तत्काल निलम्बन गरेर फौजदारी अभियोगमा कारबाही गर्न निर्देशन दियो। प्रहरी निरीक्षक कृष्ण प्रसाद नेउपाने र नायक निरीक्षक सूर्यकुमार कार्कीलाई भने सचेत गराउन निर्देशन दियो। प्रहरी महानिरीक्षकको प्रत्यक्ष नियन्त्रणमा रहने प्रहरीको विशेष ब्युरोको प्रहरी निरीक्षक कृष्णदेव शाह कुमार पौडेल हत्याको मुख्य अभियुक्त देखिए। विशेष ब्युरोको प्रहरीलाई निर्देशन र परिचालन गर्ने अधिकार प्रहरी महानिरीक्षकलाई मात्र रहने भएकाले निर्देशन दिने र आदेश दिने आधिकारिक रूपमा खनाल नै पौडेल हत्यामा प्रत्यक्ष जोडिन पुगेका थिए।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले अख्तियार दुरुपयोग अनुसन्धानले आफूमाथि लगाएको भ्रष्टाचारको अभियोगबाट आत्तिनु पर्ने अवस्था नरहेको टिप्पणी गरेका छन्। उनीमाथि पतञ्जलीको जग्गा प्रकरणमा अख्तियारले भ्रष्टाचार मुद्दा दायर गरेको हो। आफूले गलत काम नगरेको उल्लेख गर्दै नेता नेपालले नबिराएकाले डराउनु नपर्ने बताए। चुनौती आयो भन्दैमा मैदान छाडेर नभाग्ने उनले बताए। असल मनसायका साथ असल उद्देश्यले काम गरेकाले आत्तिनु नपर्ने बताए। पार्टी निकट मध्य प्रदेश सम्पर्क कमिटिको प्रथम अधिवेशनलाई सम्बोधन गर्दै नेता नेपालले आफूबाट भ्रष्टाचारजन्य कुनै काम नभएको बताए। गलत आरोपमा दृढताका साथ उभिन्छौँ, मलाई विश्वास छ न्यायपालिकाले मलाई न्याय दिनेछ, हामीले न्यायालयलाई विश्वास गर्नुपर्छ उनले भने। पूर्व आग्रह राखेका छन्। बदलाको भावनाले उनीहरूलाई पोलिरहेको छ, त्यसैले म एउटा उदाहरण म माथि भ्रष्टाचारको मुद्दा लगाउन पहल भएको उनले बताएका छन्।